करुणा लेखक राधिका शाक्यको सम्पादकहरूसँग संवाद कार्यक्रम सम्पन्न भएको छ। प्रेस चौतारी नेपालले सुकेधारा स्थित मक्रुएल होटलमा सो संवाद कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा करिब 3 दर्जन सम्पादकहरूले पुस्तक करुणाका बारेमा जिज्ञासासँगै सुझाव राखेका थिए। सम्पादकहरूको जिज्ञासामा जवाफ दिँदै प्रथम महिला शाक्यले पुस्तक करुणा कसैलाई उपदेश दिन या कसैका फाइदाका लागि नलेखेको स्पष्ट पारिन्। आफ्नो सानैदेखि केही न केही लेख्ने बानी रहेको बताउँदै उनले त्यही क्रममा आफूले आफ्नो भोगाई लेख्दै गएको सुनाइन्। कतिपय महिलाहरूमा फेसन, गरगहना या अरूका बारेमा गफ गरेर अल्झिने बानी भए पनि आफू लेख्नमै रमाउने गरेको पनि उनले बताइन्। उनले केपी शर्मा ओलीसँग विवाह गरेको करिब 38 वर्ष पुगेको भन्दै अहिलेसम्म पनि ओलीले गृहमन्त्री, परराष्ट्र मन्त्री, 4 पटकसम्म प्रधानमन्त्री हुँदा समेत शक्तिको दुरुपयोग गरेर कसैलाई कुनै काम नदिलाएको उल्लेख गरिन्। कार्यकर्ता व्यवस्थापनबारे आफू जानकार नरहेको र आफूले कुनै पनि राजनीतिक कार्यमा हस्तक्षेप नगर्ने उनले बताइन्। आफूले राजनीति नगरे पनि राजनीति बुझ्ने उनको भनाइ थियो। साथै उनले आफू कहिले राजनीतिमा नआउने पनि स्पष्ट पारिन्।
जहाँसम्म मलाई लाग्छ, अब कार्यकर्ताहरूको व्यवस्थापन कसरी भएको छ, के भएको छ त्यो म जान्दिनँ, किनभने म कुनै पनि पोलिटिक्समा मैले हस्तक्षेप गरेको छुइनँ र म गर्दिनँ पनि। र अघि पनि कुरा आयो, हो मैले सधैँ भन्ने गर्छु, म राजनीति गर्दिनँ तर राजनीति म बुझ्छु, किनभने मेरो पृष्ठभूमि पनि राजनीति नै हो र मलाई अलिकति बुझ्ने इन्ट्रेस्ट पनि हो। त्यसमाथि चाहिँ नि अब केपी ओलीको सँगै बसेपछि त अब मैले अलिअलि राजनीति त नबुझ्ने हुँदैन होला, बुझ्छु म। र राजनीतिलाई चाहिँ नि विश्लेषणै गर्ने हो भने मलाई लाग्छ म सही ढङ्गले, किनभने मेरो कुनै पनि लोभ, कुनै अब लाभ, लोभ, अवसर, म भोलि यस्तो बन्छु यस्तो हुन्छु भन्ने मेरो कुनै पनि त्यस्तो महत्त्वाकांक्षा चाहिँ नि नभएको हुनाले राजनीतिलाई पनि म मेरो आफ्नो बुझे अनुसारको क्लियरली चाहिँ नि लेख्न सक्छु भन्ने विश्वास चाहिँ नि मलाई छ। तर अब भनिहालेँ नि, यहाँ कतिपय कुरालाई कुरो के अरे कुरो र कुलोलाई जता लगे पनि हुन्छ, यस्तै यस्तै के के ऊहरू छन्। अब विभिन्न मान्छेहरूका विभिन्न ऊ छन्। अब यसमा पनि म धेरै कुराहरू भन्न चाहन्न र म एउटै मात्रै तपाईँहरूलाई के भन्न चाहन्छु भने, खास गरेर हाम्रो नाता गोताले कहीँ कतै सानो ठुलो कहीँ कतै त्यस्तो चाहिँ नि हामीले अब एउटा पावरमा भएको हैसियतले राखिदिएको, केही गरिदिएको तपाईँहरूले भेट्टाउन सक्नुहुन्छ भने खोज्न म अनुरोध गर्न चाहन्छु। आजसम्म मैले उहाँसँग बिहे गरेको 37-38 वर्ष भयो। उहाँ चारपल्ट प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, परराष्ट्र मन्त्री हुनुभयो, के के हुनुभयो, हैन? तर एकजना मान्छेलाई एउटा सानो पोस्टमा पनि हामीले यो पदको दुरुपयोग भनौँ सदुपयोग भनौँ गरेर राख्ने गरेको छैन।
कार्यक्रममा वरिष्ठ साहित्यकार, समालोचक तथा प्राध्यापक डाक्टर देवी नेपालले पुस्तकबारे टिप्पणी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको पत्नी प्रथम महिला राधिका शाक्यको कृति करुणा संवेदना, संघर्ष र संकल्पको अनुभूतिको दस्तावेज भएको बताए। यस्तै वरिष्ठ पत्रकार बबिता बस्नेतले पुस्तकमाथि टिप्पणी गर्दै प्रथम महिला शाक्यको जीवन सबैका लागि प्रेरणाको स्रोत बन्न सक्ने बताइन्। उनले लेखक शाक्यको यो पुस्तक पढ्दा कतिपय ठाउँमा अनायास आँसु आउने बताइन्। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न मिडियाका सम्पादकहरू उपस्थिति रहेका थिए। कार्यक्रम प्रेस चौतारी नेपालका महासचिव हिरामान लामाले सञ्चालन गरेका थिए।